नमस्कार, म लोक तथा देउडा गायक गोपाल दयाल। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ कमला पार्की अफिसियल युट्युब च्यानल। यदि यो च्यानलमा रहेका गीत संगीतहरू मन पराउनुहुन्छ भने please like, comment, share, subscribe गरिदिनुहोला। धन्यवाद।
महाराज तब यो सभा ल्याइरहेछ जो तै महाराज तब आफ्नो मनमा महाराज तब सोचिरहेछ त्यो कुरा पार होइगयो भन्ने महाराज तब अब बिहान लगनमा महाराज तब त्यो सपना भयो त्यो महाराज तब राजा भनादेवलाई रे महाराज। भोल बिहान पञ्चकुल पुनानो बाटो बन्जारो फिर्यो तुलैसामा साबा बैठी राजा खोला सिमदारू गड्या गाईका बन्दुर भुक्या राजा मोर्छडी लागि झुलुक्क घाम पऱ्यो टुलुक्क ओसपाटी राजाको चौपट्टे गद्दी लाग्यो भुक उज्यालो भयो त्यो महाराज तब अब सातमा दिन महाराज त सतपाको सतमा दिन महाराज तब अब राजा भनादेव कि भन्नान्। ए बुवा धौनी मुनिका चलाउँ गुसाई के हुकुम हुन्छ? आला बुवा जोलाई छ महाराज तब यिन जतिलाई न्युतेर पिउतर छ यिनलाई महाराज तब भोजन गरा। 7 दिन हो गयो महाराज तब आज सम्पूर्ण गरिहाल्ला भनेर महाराज तब जति भर थियो महाराज तब त्यो लातेकाली प्रजालाई त्यो हुकुम गर्थ्यो जब त महाराज जति महाराज तब न्युतेर पिउतर सबलाई भोजन गरायो। 12 ब्राह्मणलाई महाराज तब जसलाई दिन्थ्यो महाराज तब तुनलाई दान दक्षिणा गर्यो महाराज तब राजा भनादेवले। तसै बगतमा महाराज तब आफ्नी सभा महाराज तब कोर्टमा वापस कै भाँतीको ल्याइजान्छ अरे महाराज। टक्क पार्बेल महाराज तब त्यो सभा आफ्ना कोर्टमा वापस ल्याइथ्यो जब त अब महाराज 1-1.5 महिना हो थियो महाराज तब तैँले त्यो तीर्थ व्रत गरेर महाराज तब राजा भनादेव कि रानी मौला महाराज तब अङ्ग भारी होइ गएन। अङ्ग भारी होइ गएन। 1 महिना 2 महिना 2-3 महिना हो रहेथ्यो महाराज। तन रानी मौलालाई महाराज तब जब अङ्ग भारी होइरहेथिन् जब त तेस्रो महिना लागिरहेथ्यो जब त महाराज तब नारीको धोका लाग्यो महाराज तब रानी मौलालाई। नार्गीको धोका लाग्यो महाराज तब चार फल सुन्तलाका भ्याबाट खनाइदियो भन्ने त्यो मनमा सोध्छिन् महाराज तब रानी मौला जब। तसै बगतमा महाराज तब चिप्लो ढुक्रो उड्यो पाएको। अब महाराज तब अन्न लैन खाना पानी लैन पिना निनोडी लैन सिना महाराज तब तै नार्गी सुर्ताले महाराज तब नाच पानी छाडिदियो महाराज तब मसा काँडो खोल गए हो गए बुढा बुढा लिम्टी जय हो गए। दुबलाई भने महाराज तब के हाल समाचार न हो रे महाराज। अब यो आँखाको घडी पट पढ्ने महाराज तब आँखै देख्दैन महाराज तब कानी सुन्दैन तनै नारङ्गीको महाराज तब इच्छा लाग्यो महाराज तब रानी मौलालाई।
गोरी धन चेली पछाउने साथी बाल।
अन्न लैन खाना पानी लैन पिना निनोडी लैन सिना महाराज तब नाच पानी छाडिदियो जब। अब महाराज तब पट महाराज तब मुनिकी माकुरी पाएकी ढिली होइ गई। अब राजा भनादेव कि भन्नान् क्या मेरा राजदरबारमा खनाएको मन लौनाएको मन केही न अरे महाराज तपाईँ रानीका हाल समाचार क्या बिगडेर दैयो परेर रानीलाई सोधिहालौँ भनेर महाराज तब जुडुक उठ्या राजा भनादेव रे। अब महाराज तब रनिवासमा गए महाराज भनिहाल्यो। ओ रानी, रानी मौला गोसाई तमरा वंशकी फुलपाती मेरा चना राजाले के हुकुम हुन्छ त पख्या मनो के खानाकी कमजोरी भयो कि महाराज तब केमा सुर्ता हाल्लै छ कि तमले यही मेरा राजदरबारमा खाना लाउन आएको त के थिइन् यो के भएछ कसो भएछ दुई भनिहाल त रानी भन्यो महाराज तब राजा भनादेवले भन्ने भगत ओ गोसाई राजा भनादेव तमरा वंशकी फुलपाती मेरा चना रैजाले ज्याको नलै नाइ त्याको फलो भन्थे र तसो हो रहेछ। हजुर उही टाइममा यो जो सन्तोला छन् यही लोकमा हुने नाइ थिए पत्ता लोकमा हुने। अब महाराज तब तनलाई सन्तोला खान इच्छा लाग्यो जब त अब गोसाई प्रश्न त गरिहाल्यो भुँडिहाल्यो रे मेरा गोसाइकी भलाइ सारै फलो नारङ्गीका भ्याबटी खने थियो रे मेरो मनोकामना पुरी होइदिने थिए। मनोकामना पुरी होइदिने थिए भनेर महाराज तब भन्ने बगतमा जुडुक उठे राजा भनादेव रे महाराज तब जति लै थिए धौनी मुनिका चलान थाए कि भने ए बुवा धौनी मुनिका चलाऊ।
गुसाई के हुकुम हुन्छ? आला बुवा रानीलाई महाराज तब चार फल सुन्तला खनै थियो भन्ने इच्छा हो रहेछ रे। मेरा सौना कि बलाई जहाँ मिल्नान्, पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार खण्डारमा घुमिजा, मेरा सौना कि बलाई जहाँलाई तन सुन्तला मिल्लान् तन सुन्तला ल्याएछ भनेर महाराज तब भन्ने बगतमा महाराज धौनी मौनी महारा फर्त्याल देउठी कार्की बोरा जसलाई थियो महाराज तब अब चारजना महाराज तब थरी घरीका चला जुडुक उठ्यारे हजुर आऊ के भन्नान् जौद महाराज जौद महाराज जौद महाराज राजा भनादेव जौद गुसाई तमलाई तब्रे हमलाई जसो लोक काहीँ होइन महाराज तब चार फल सुन्तलाका ल्याइजाउँला भनिपरि महाराज तब भुण्थ्यो जब अब महाराज तब त धौनी मौनीका चला महाराज तब तै दरबारबाट निकल्छ जब त महाराज एक पूर्वतिर गयो, एक पश्चिमतिर गयो, एक उत्तरतिर गयो, एक दक्षिणतिर गयो महाराज तब अब चार दिशा चार खण्डमा महाराज तब अब तन सुन्तलाको लेखा घुम्थे जब त महाराज। अब उही टाइममा यही लोकमा सुन्तला मिल्दैन भएर के गरन्थ्यो महाराज? चारै दिशा चार खण्डहरूमा घुमबरे कसा बेडु खै खाब गरी घर आइहाल्थ्यो महाराज। टुक्क महाराज तब अब दरबारमा पुग्थ्यो जब त महाराज जौद महाराज जौद महाराज जौद महाराज राजा भनादेव जौद आला बुवा पैसा आग्यो चार फल नारङ्गी कति पैसा आग्यो भनेर महाराज तब भन्ने बगतमा ओ गुसाई राजा भनादेव पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार खण्डार घुम गएथे, मेरा गुसाईको बलाई कहीँ सुन्तला फल नै मिले रे। तब हम महाराज तब वापस दरबारमा आएका भनेर महाराज भन्ने बगतमा अब महाराज रानी मौला त साई महाराज तब लो समाल्ला थियो महाराज तब पढाएको थियो तब त आहा नभनौँ भनेपट्टि तँलाई भएन भनिहालौँ भनेपट्टि महाराज तब यो छेलो छ तब ज्यालै गद्दान भन्न त भनिहालौँ भनेर महाराज तब तस आँखी नाइ देखिरहेको थियो महाराज तब आँखालाई बन्द हो रहेछ जब त टाढाइमा हानु बोल गरी महाराज तब रानी मौला ओ गुसाई राजा भनादेऊ रानी के हुकुम हुन्छ? गुसाई अर्का गयापट्टि अद्दो काम अरे आफ्ना गए सङ्गत काम भन्ना महाराज तर धौनी मौनी यिनका पो त के हुने हो मेरा गुसाईको बेला। केला कचुर नेवा नासपाती सन्तोलाको बारे पत्ता लोकमा राजा कालीनागका दरबारमा पाइनान् तन् महाराज त बाबा यिन जसलाई महाराज त यिन मुन सुत्यानका पो त के हुने रे गुसाई, तमरो राज भ्याबटी तमुले चलाइ गरेपछि मात्र त्यो काम हुने हो गुसाई, नि त नाइ हुने हो भनेर महाराज तब भन्ने बगतमा तसै बगतमा महाराज तब भनादेव खै भाँतीको बोल जान लौ बुइ ठिकै छ मेरा जायो भने महाराज तब त्यो काम जब हुन्छ त मै जानु भनेर महाराज तब जुडुक उठेर महाराज तब जुलै थियो महाराज तब अब खानापिना बनाउने अर्डर दिएर महाराज 36 आणी 32 प्रकारकी महाराज तब जिउनार साली खानु खजुरो खायो महाराज तब राजा भनादेवले महाराज आफ्ना चढ्ने कलखुवा घोडालाई लानी नौर मानु खाकर महाराज तब कै भान्तीको पैर हल्लाने महाराज तब राजा भनादेव महाराज तब पत्ता लोक जनाके लेखा तयार द कै भान्तीको होइन सभा शुद्ध कि बाँकी दर्शन कि।